एक जुनीको जिन्दगी जब हामी जन्मेर यो सृष्टिमा पाइला टेक्छौँ अनि अनेकौँ दुःख र कष्टहरू हामीले सहेर अगाडि बढ्नुपर्छ। मान्छे कतिले त दुःख कष्ट सहन सक्छ भने कतिले सहन नसकेर आफ्नो जीवनलाई त्यागेर जान्छ। यस्तै कथा छ आज पनि 15 वर्षमै अन्तर्जातीय विवाह गरेकी शीतल र राजारामको। शीतल परियार र राजाराम अधिकारीले 15 वर्षमै अन्तर्जातीय विवाह गरे, तर उनीहरूको उमेरको फरक पनि एकदमै धेरै छ। अहिले भने उनी 24 वर्षकी भइन्, उनको श्रीमान 45 वर्षका भए, तर उनीहरूले भने अहिलेसम्म कहिले पनि खुसीको हाँसो हाँस्न सकेका छैनन्, किनकि उनीहरूको जीवन जहिले पनि दुःखै दुःखमा बितेको छ। विवाह गरिसकेपछि कसलाई रहर हुँदैन र श्रीमानको घर जानलाई, तर उनले अन्तर्जातीय विवाह गरेकै कारण उनीले अहिलेसम्म आफ्नो पोइली घर जान पाएकी छैनन्। आज 15 वर्षमा विवाह गरेर 24 वर्ष पुगिसक्दा 4वटा बच्चाकी आमा बनिसकेकी छिन्। 3वटा बच्चाले आमा भन्न नपाउँदै 52 र 51 दिन र 30 दिनमै आफ्नो जीवन त्यागे भने एउटा छोरी 3 महिनाकी भएकी छिन्। उनी भने अहिलेसम्म बाँचिरहेकी छिन्। उनलाई पनि डर छ यो छोरीको पनि हालत त्यस्तै हुन्छ कि भनेर। आज धेरै दुःख र परिरहँदा पनि उनले आफ्नो हिम्मत भने हारेकी छैनन्। श्रीमानबाट पनि राम्रो सपोर्ट छैन उनलाई, तर पनि एक्लै केही हुन्छ कि केही गर्छु कि भनेर आज भने हामीसँग बोल्न आँट गरेर अगाडि आएकी छिन्। छोरीलाई खुवाउने दुधको पैसा पनि नभएर आज मसँग पैसा छैन भनेर उनी रोएर बसिनन्। छोरीलाई दुध खुवाउने पैसा कतिबाट सहयोग आउँछ कि भनेर आज मिडियाको भरमा परेकी छिन्। साँच्चीकै आज हामीले धेरै यस्ता विषयवस्तु ल्याइरहँदाखेरि यो नानीको उज्जवल भविष्य पनि हाम्रो हातमा छ जस्तो लाग्छ। यो सानो 3 महिने दुधे बालक जुन चाहिँ दुध खान नपाएर आमासँग पैसा पनि छैन, उनले कसरी खुवाउँछिन्? मैले उनलाई भने कति छ तपाईँसँग पैसा भनेर भन्दा 180 रुपियाँ मात्रै छ भनेर आफ्नो पैसा देखाउँछिन् अनि भन्छिन् मसँग अरू केही पनि छैन। आज हामी देश विदेशमा धेरै मोज मस्ती गरिरहेका छौँ, तर त्यो मध्येको 100 र 50 रुपियाँ मात्रै यो नानीको लागि सहयोग गर्यौँ भने भोलि बिहान यो नानीले दुध खान नपाएर आफ्नो जीवन त्याग्न भने पक्कै पनि सक्ने छैन। हामीले धेरै यस्तालाई सहयोग गरिसकेका छौँ भने आज यो नानीको लागि पनि हामीले थोरै सहयोग गर्न सक्छौँ कि? आज टाइम्स खबर नेपालको टिमले यस्तै दुःखको खबर लिएर आएको छ। यो भिडियो हेरिसकेपछि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। यदि तपाईँ सहयोग गर्न सक्नुहुन्न भने सहयोगी मनहरूसम्म यो भिडियो पुर्याउनुहोला। अब भने भिडियो हेर्नतिर लागौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
आज हामीले अघि भनेअनुसार उहाँको स्थिति एकदमै अवस्था नाजुक भएको नाताले सुत्केरी अवस्थामा हुनुहुन्छ। उहाँलाई रसिलो पोसिलो खानुपर्ने सामानहरू केही पनि छैन भनेपछि यहाँसम्म कि पिउने पानी समेत छैन। उहाँको एउटा हात पनि कमजोर छ, सामान उठाउन पनि सक्नुहुन्न। त्यही भएर एउटा जार लिएर आइदिएका छौँ, एक जार पानी लिएर आइदिएका छौँ। अनि त्यसपछि बिस्कुटहरू छ, चाउचाउ छ, अनि गेडागुडीहरू छ, अनि त्यसपछि दाल लिएर आइदिएको छु, अनि त्यसपछि स्याम्पू पनि लिएर आइदिएको छु। उहाँको मोबाइल छ, मोबाइलमा ब्यालेन्स पनि छैन भनेर एउटा मैले रिचार्ज कार्ड पनि लिएर आइदिएको छु। किनकि अवस्था त्यस्तो छ भनेपछि सम्पूर्ण कुरा अलिकति हामीले कपडाहरू पनि लिएर आइदिएका छौँ, जुन ठिक नभएको कपडाहरू उहाँको लागि केही काम लाग्छ भनेर आज हामीले त्यो लिएर आइदिएका छौँ। अनि मेरो आज यहाँ आएर विशेष विषयवस्तु प्रस्तुत गर्नुको कारण यो छ कि मेरो जन्मदिन पनि अब नजिकिँदैछ, भर्खरै आउँदैछ, अबको 2-4 दिनमा मेरो जन्मदिन पर्छ। त्यो जन्मदिन मनाएर खर्च गर्नुभन्दा त्यो खर्च गर्ने रकम आज उहाँलाई खर्च गरेँ भने पक्कै पनि मैले केही न केही राम्रो काम गरेँ जस्तो अनुभूति हुनेछ भन्ने आशाले चाहिँ आज मेरो जन्मदिन आउन 3-4 दिन बाँकी छ, तर मैले आज नै उहाँलाई भेटेर यी सम्पूर्ण सामान र सहयोग रकम दिएर चाहिँ आफ्नो जन्मदिन मनाउँदैछु र बाँकी उहाँसँग गरेको कुराकानी हेर्नतिर लागौँ। तपाईँ पनि सहयोग गर्नुहोला, म सहयोग नगर्नु भनेर भन्दा पनि भन्न सक्दिनँ, किनकि अवस्था यस्तो छ, घरमा बोल्ने मान्छे एउटा कोही पनि छैन, एक्लै एउटा सानो 3 महिनाको छोरीसँग कुरा गरेर कति बस्नुहुन्छ। आज सम्पूर्ण कुराहरू दुःखको भिडियो छ, दुःखको भिडियो सदैव लिएर आउँछौँ हामीले र तपाईँहरूले साथ दिनुभएको छ, यो भिडियोमा पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। दुःख सबैलाई हुन्छ, दुःख सहेर अगाडि बढ्ने मान्छे सदैव सफलतामा पुग्न सक्छ। अनि कसै कसैलाई यति साह्रो दुःख हुन्छ कि सफलतामा पुगौँ भन्दा पनि त्यो दुःखको याद गर्दाखेरि सायद पछाडि मान्छे सर्छ। एउटा चेलीलाई समाजमा कमजोर भनेर सोचिन्छ अनि त्यसमाथि एउटा बच्चा पनि जन्मिएको छ, घरमा खाने लाउने केही पनि छैन।
एउटाले अर्काले बनाएको घरमा बस्नुपर्छ, त्यो पनि बेचेर अर्काले मान्छे आएर मेरो घर मेरो छोडेर जा भनेपछि जाने ठाउँ कहीँ पनि छैन। एउटा सानो नाबालकको साथमा एक्लै अनकन्टार जङ्गलको बिच जस्तो ठाउँमा राति स्याल आउँछ, सर्प आउँछ भनेर भन्नुहुन्छ। यस्तो ठाउँमा झ्याल ढोका नभएको ठाउँमा एउटा सानो नाबालकलाई हुर्काएर बढाएर बस्नुभएको छ। कति पीडा हुन्छ एउटा सानो नानी जुन चाहिँ एउटा 24 वर्षको उमेर मात्रै भएको छ, भर्खरै सुत्केरी अवस्थामा हुनुहुन्छ, घरमा खाने लाउने केही पनि छैन, घरमा यहाँसम्म कि पानी शुद्ध पनि छैन। एउटा दाल खाउँ सुत्केरी अवस्थामा अलिकति पोसिलो रसिलो केही खाउँ भनेपछि उहाँसँग केही पनि छैन। मैले अघि भर्खरै सोधेँ उहाँलाई कति छ तपाईँसँग पैसा भन्दा 180 रुपियाँ मात्रै छ भनेर भन्नुहुन्छ। साँच्चीकै नेपालमा यस्तो ठाउँ पनि छ। आज टाइम्स खबर नेपालको टिम यो ठाउँमा पुगिसकेपछि हामीले पनि तपाईँहरूबाट आश गरेका छौँ। उहाँले त हामीबाट आश गर्नुभएको छ भनेपछि हामीले पनि तपाईँबाट आश गरेका छौँ कि केही सानो रकम भए पनि उहाँलाई पुगोस्, आओस् र सहयोग रकम आओस् भन्ने हामीले आश गरेका छौँ। तपाईँले पक्कै पनि सहयोग गर्नुहुन्छ। अहिलेसम्म हामीलाई निराश गर्नुभएको छैन। टाइम्स खबर नेपालले एउटा जुनसुकै विषयवस्तु, दुःखको विषयवस्तु उठाएको छ भने त्यसमा हजुरहरूले एकदमै साथ दिनुभएको छ। यो विषयवस्तुमा पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। आजको कहानी बिल्कुलै फरक छ। तपाईँ हेर्नुभयो भने सबैको आँखा रसाउँछ। आउनुहोस् कुराकानीतिर लागौँ, घर पनि देखाउँ, सम्पूर्ण कुराहरू देखाउँ, कस्तो अवस्थामा बस्नुभएको छ, के छ उहाँको स्थिति, सम्पूर्ण कुरा हामीले तपाईँलाई देखाउनेछौँ। आज हामीले उहाँको लागि केही सानो रकम अनि केही सहयोग पनि लिएर आएका छौँ, त्यो पनि दिनेछौँ र तपाईँहरूले पनि पक्कै सहयोग गर्नुहुन्छ भन्ने पनि आशा छ। अब भने हामी भिडियोमा सम्पूर्ण कुराहरू वृत्तान्त रूपमा बताउनेछौँ, के छ कस्तो छ त्यो हेरिसकेपछि हजुरहरूले जे भन्न मन लाग्छ त्यो भन्नुहोला। अब भने भिडियो सुरु गरौँ।
यो नानी जन्मेर आयो नि हामी यहाँ, अनि यहीँनिर के त्यही ढोकानिर त्यही तितापातीको झाङमा आएको थियो सर्प।
सर्प स्यालहरू पनि आउँछ यहाँ?
स्याल आउँछ मैले देखेको छु, तर ऊ के अरे त्यो चितुवा पनि आउँछ अरे भनेको सुनेको छु है।
ए अनि यहाँ झ्याल ढोकाहरू पनि केही छैन, घरमा अर्को दोस्रो मान्छे कोही पनि छैन। तपाईँलाई यहाँ बस्न अप्ठ्यारो लाग्दैन, डर लाग्दैन हजुरलाई यहाँ एक्लै बस्नलाई?
लाग्छ एक्लै हुँदाखेरि पनि लाग्छ र बुढा आउनुभयो भने पनि डर लाग्छ मलाई।
बुढा आइसकेपछि चाहिँ किन, के को लागि, के कुरामा डर लाग्छ?
यता गाँजा खाने मान्छेहरू आउँछन्, अनि अब उहाँ बुढो भइसक्नु भएको नि त, अनि अब के गर्ने हो कि भन्ने डर लाग्छ।
डर लाग्छ। पक्कै पनि उहाँ चाहिँ 24 वर्षको हुनुहुन्छ, उहाँ 40-45 वर्षको हुनुहुन्छ अरे श्रीमान। अनि त्यसपछि इन्टरकास्ट पनि बिहे गर्नुभएको छ, त्यसमा पनि अझ उहाँको हातमा पनि के आएर चाहिँ काम गर्न सक्नुभएको छैन, उहाँको पनि एउटा हात चल्दैन, अवस्था एकदमै नाजुक छ। 3 महिनाको नानी भन्नुभयो है, 3 महिनाको नर्मल डेलिभरी, नर्मल बच्चा जन्मियो कि अपरेसन गर्नु पर्यो?
हजुर हजुर, अपरेसन गरेको हो।
अपरेसन गर्नु पर्यो। यहीँ काठमाडौँमै जन्मेको है नानी?
हजुर, थापाथली हस्पिटल।
कुन हस्पिटलमा? थापाथलीमा। अनि अहिले घर खर्च, घरहरू चाहिँ कसरी चलाइराख्नु भएको छ हजुरले?
अब कसैले सहयोग गर्नुभयो भने त्यहीबाट हुन्छ, अनि मिडियाको दाइ दिदीहरू आउनुहुन्छ, अलिअलि दिनुहुन्छ, अनि त्यसैबाट हो।
त्यसैले चल्छ। अहिले घरमा के के सामानहरू सकिएको छ?
अहिले चामल अलिकति छ, अनि त्यही त दालहरू त ल्याएको छैन, अनि अब तेल मसलाहरू अलिअलि होला, अनि मैले त्यति पकाउँदैन खानै।
मासु नखाएको कति भयो भन्नु त?
मासु नखाएको त अब ब्रोइलरको त मैले खाइरहेको हो, अब सस्तो पाउँछ अनि भयो भने मलाई ब्रोइलरको चाहिँ खोइ त्यति मन पर्दैन, अरू चाहिँ खाँदैन।
अरू चाहिँ खाँदैन। त्यही भएर आज मैले यो अलिकति केही सामानहरू लिएर आइदिएको छु होइन। यो बिस्कुटहरू खान मन लाग्यो भने यो बिस्कुट खानु होला। यो चाउचाउ त मैले अब खाए पनि भयो, तपाईँले अहिले नखाए पनि हुन्छ, चाउचाउ कहिलेकाहीँ सुप बनाएर खाँदा पनि हुन्छ। अनि मैले यो स्याम्पू लिएर आइदिएको छु होइन, सफा गर्नु नुहाउनको लागि यो स्याम्पू गर्नु होला। अनि दाल खानुपर्छ, हेर्नु सुत्केरी अवस्था छ, यो दाल लिएर आइदिएको छु, यो दाल खानु होला बनाएर, अल्छी नगर्नु होला होइन। अनि तेल पनि लिएर आइदिएको छु, एउटा तेल छ, अनि यो क्वाटी छ, यो चाहिँ गेडागुडी छ, यसको पनि रस बनाएर खानु होला। अनि हामीसँग अलिकति हामीले केही कपडाहरू पनि लिएर आइदिएको छौँ, जुन चाहिँ हाम्रो लागि युज हुँदैनन् भनेपछि हाम्रो लागि छोटो हुन्छ भने उहाँलाई यो कपडा युज हुन्छ भनेर हामीले यो कपडाको पोको पनि पारेर लिएर आइदिएका छौँ। यो कपडा पनि युज गर्नु होला। र केही रकम पनि मैले तपाईँको लागि छुट्याएको छु, यो रकमबाट केही दिनलाई चलाउनु होला, त्यसपछि फेरि पनि हामी सहयोग लिएर आउँछौँ। जुन रकम छ उहाँको लागि 1000, 2000, 3000, 4000, यो 4000 रकम छ। यो 4000 रकम केही दिनको लागि चलाउनु होला, खान मन लागेको चिज खानु होला, ग्यास सकिएको छ भन्नुभएको छ, ग्यास के ल्याउनु होला होइन, अब ल्याउनु त सक्नुहुन्न, तर पक्कै पनि दर्शकहरूले हेर्नु भएको छ, दर्शकहरूले देख्नु भएको छ, मैले भन्नु पर्दैन, हात चल्दैन, श्रीमान साथमा हुनुहुन्न, साथमा भए पनि उहाँको पनि काम गर्ने अवस्था छैन, अनि प्लस अर्काको घरमा बस्नुपर्छ, झ्याल ढोका केही पनि छैन, सानो नानी छ हातमा, धेरै अप्ठ्यारो छ। यहाँ त यतिसम्म कि दिउँसभरि कुरा गरौँ, अलिकति केही कुराहरू बोलौँ भनेपछि सुन्ने मान्छे कोही पनि छैन। एउटा सानो नानी र आफू मात्रै हुनुहुन्छ भनेपछि कोसँग कुरा गरौँ, दिनभरि एक्लै बस्ने सुत्ने के गर्ने, कति इन्जेल गर्ने, एकदमै अप्ठ्यारो छ। दर्शकहरूले बुझ्नु होला। यो राख्नु तपाईँ है। अब यो रकमले के गर्ने त नि भन्नु त?
यसले म ग्यास किन्छु, अनि ग्यास ल्याएर अब बढी भएको अब चामल तेलहरू सकेको बेलामा लिएर आउँछु।
मासुहरू पनि ल्याएर गर्नु होला। अझै हामी आउँछौँ अर्कोचोटि आउँदाखेरि अलिकति ठुलो रकम लिएर आउँछौँ, त्यतिखेर चाहिँ अझै राम्रो होला। तर यसले मासु खान मन लाग्यो मासु खानु होला, तर भोको चाहिँ नबस्नु होला। एक्लै छु, बोल्ने मान्छे कोही छैन, म के गरौँ कसो गरौँ भनेर नसोचेर मजाले छोरीलाई यहाँ सुताएर एकछिन अनि खानासाना बनाएर झोलिलो पदार्थहरू खानु होला है त। हुन्छ?
हस् हस्।
बिरामी हुनुभएको छ कि छैन अहिले? तपाईँलाई केही बिरामी छ? बिरामी हुनुहुन्छ है अझै? औषधि उपचार पनि गर्न जानु भएको छैन होला?
छैन खोइ, मलाई नागरिकता बनाउनु गएको भएर गाडीमा हल्लाएको भएर होला अलि सन्चो छैन। अस्ति 3 दिन भयो आज।
3 दिन भयो। मैले अघि उहाँलाई सोधेको थिएँ तपाईँसँग अहिले पैसा कति छ भनेर सोधेको थिएँ अघि मैले अफ क्यामेरामा होइन, कति छ तपाईँसँग पैसा भनेको थिएँ। हजुरसँग अहिले मैले यो दिनुभन्दा अगाडि हजुरसँग पैसा कति थियो अरे?
180 रुपियाँ।
180 रुपियाँ मात्रै।
हजुर।
श्रीमान बिराएर आउनुहुन्छ या सधैँ आउनुहुन्छ यहाँ हजुरलाई भेट्नको लागि?
कहिले काहीँ उहाँहरूलाई अब जतिखेर मन लाग्यो त्यतिखेर आउनुहुन्छ, जान आउन त आउनुहुन्छ, कहिलेकाहीँ धेरै जस्तो बेलुकामा आउनुहुन्छ। मैले भन्छु म के अरे मिडियामा म बोल्दिनँ आउनु, मलाई यसरी बस्न पनि डर लाग्छ, किन मिडियामा कुरा गरिरहने, कमाएर लिएर आउनु, म कुरा गर्न छोड्छु भनेको थिएँ। अब काम गर्न चाहिँ सक्दिनँ भन्नुहुन्छ। अनि अब आएर के गर्ने यहाँ, म के खाएर बस्ने भन्नुहुन्छ। अनि काम गर्ने, काम गरेर कमाउने भइहाल्छ नि भन्दाखेरि म काम गर्न सक्दिनँ रे। अनि यसरी दाइहरूले मलाई सहयोग गर्नुभएको हो, खानु भनेर चाउचाउहरू दियो भनेदेखि तँलाई यसरी खा भनेर ल्याइदिएको चिज मैले के गरी खाने भनेर भन्नुहुन्छ।
भनेपछि माया चाहिँ माया गर्नुहुन्छ हजुरलाई पनि?
माया गर्नुहुन्छ जसो अब अस्ति नै त 2 महिना आउनु भएन, त्यतिखेर त अब धेरै पिर लागेको थियो मलाई नि, म यहाँसम्म आउँदा नै आउँदैन थिएँ होला। अब छोरी पनि हेर्नु भएन, दुधहरू किनिदिनु भएन, 2 महिना फोनै गर्नु भएन। मैले एक दिनमा 52 चोटि फोन गर्दा पनि उठाउनु भएन। अनि त्यहाँबाट म यहाँ आएँ, यहाँ आएपछि उहाँ आउनु भएछ, मलाई थाहा पनि थिएन आउनु भएछ। त्यहाँबाट त खोइ अब यस्तो उस्तो भन्नुभएको होइन, भन्नुभएको छ त यसरी मलाई मुख देखाएर हिँड्न नहुने बनाइस् त्यस्तो भन्नुहुन्छ, नत्र गाली गर्नुभएको होइन।
दर्शकहरूलाई यो पनि भन्न चाहेँ, उहाँको कुरा सुनिसकेपछि फेरि हजुरले त्यो कुरा सुनेर उहाँलाई गाली पनि नगर्नु होला, किनकि त्यति नराम्रो व्यवहार पनि गर्नुभएको छैन। अब नराम्रो त पक्कै पनि अलिअलि त गर्नुभएको छ, किनकि सुत्केरी अवस्थामा एक्लै छोडेर जानु त कसलाई पो रहर हुन्छ, उहाँलाई सायद बाध्यताले पनि जानुभएको हुनसक्छ। उहाँलाई चाहिँ त्यतिकै नराम्रो सोचेर कमेन्टमा चाहिँ अगाडि हेरेर मात्रै नराम्रो नभनिदिनु होला। मान्छेका आफ्ना अप्ठ्यारा बाध्यताहरू हुन्छन्, त्यसको लागि पनि उहाँ बाहिर हुनुहुन्छ जस्तो पनि लाग्छ। उहाँको घर परिवार, आफ्नो घर परिवारसँग हजुरको सम्बन्ध राम्रो छ? घर परिवारसँग, बुवा मम्मीहरूसँग?
मेरो माइतीपट्टि म अस्ति भर्खर वहीँबाट आएको हो।
माइतीपट्टि उहाँबाट कि नराम्रो राम्रो भन्नुहुन्छ भएको बेलामा सहयोग केही गर्नुहुन्छ?
अब बुवा मम्मीले त कसरी सहयोग गर्नु, बुवा मम्मी नै बिरामी, बुवा बिरामी भएर कति धेरै पैसा ऋण गरेर सिद्धिसक्यो।
सकिसक्यो।
हजुर। अनि फेरि उहाँले अब त्यसरी उहाँ जानुभयो, त्यहाँबाट यसलाई दुध किन्न सबै बुवा मम्मीले ऋण खोजेर किनिदिनु भएको थियो।
अस्ति भन्नुभयो नि 2 महिना जति घरमा आउनु भएन श्रीमान भन्नुभयो, त्यतिखेर 2 महिनासम्म कसरी चल्यो घर, कसरी चलाउनु भयो? घरमा सामानहरू त केही पनि थिएन होला, सकियो होला, पैसा पनि थिएन होला, कसरी चलाउनु भयो?
2 महिनामा माइतीमै बसेँ।
ए माइतीमा बस्नुभयो।
हजुर। अनि अब माइतीमा अब बुवाहरूले अन्नहरू त जोडिहाल्नुहुन्छ, उहाँ अब खेतबारी अलिकति छ, अनि छोरीलाई दुध चाहिँ बुवाले अब कता कता ऋण खोजेर ल्याइदिनु हुन्थ्यो। अनि अब त्यहीँ बसिरहन्थेँ होला म। अनि छोरीलाई दुध किन्न नसक्ने भएपछि अनि भाइहरूले पिट्छु मार्छु भनेको भएर अनि म हिँडेको हो।
यदि हामीले तपाईँलाई अलिकति केही सहयोग रकमहरू दियौँ भनेपछि हजुरले चाहिँ त्यो सहयोग रकम केमा चाहिँ प्रयोग गर्छु भनेर सोच्नु भएको छ, केही सोच्नु भएको छ?
सितारा भर्न आउँछ मलाई, अनि के अरे कपडाहरू अलिअलि सिलाउन आउँछ भयो भने अर्काको डाइरेक्ट सिलाउन चाहिँ अलि सक्दिनँ। मैले सिकेको होइन, आफै जानेको भएर अलि डर लाग्छ। भयो भने आफ्नो त काटेर सिलाएको छु, अरूको चाहिँ नकाटेको भएर डर लाग्छ। एउटा दोकान थाप्न सक्यो भनेदेखि कि मेसिन किनेर सिलाइ काम गर्छु, दोकान चलाउँछु, कि पछ्यौरामा सितारा भरेर बेच्छु।
भनेपछि तपाईँलाई यो मेसिन किनेर अब एउटा पसल गर्नलाई अथवा सितारा भर्नको लागि चाहिँ कति जति पैसा चाहियो, अनि त्यति पैसा भएपछि कति पैसा भएपछि तपाईँले त्यो गर्न सुरु गर्नुहुन्छ भन्नु त कति चाहियो पैसा?
मलाई अब मान्छेहरू भन्छन् 50,000 1 लाख नभई कस्तो दोकान थाप्छेस् भन्नुहुन्छ। मलाई त अब 10-20 हजार भयो नि अलिकति भने नि थाप्न सकिन्छ होला जस्तो लाग्छ।
गर्न सक्नुहुन्छ 10-20 हजार भयो भनेपछि
सक्छु जस्तो लाग्छ, आउँछ निकै सामान आउँछ होला जस्तो लाग्छ।
आउँछ। र मेहनत पनि गर्नुपर्छ। अनि सानो छोरी छ, छोरीलाई सम्हाल्नुहुन्छ कि पसल गर्नुहुन्छ? अनि
होइन, एउटा झोलुङ्गो किनेर उसलाई राखिदिएपछि त अनि हल्लाउँदै आफूले सितारा भऱ्यो भने अब सितारा भरेकोबाट नै मलाई कोठा भाडा तिर्न पुग्छ।
पुग्छ
अनि छोरीलाई र मलाई खाना दोकानबाट पक्कै पनि होला जस्तो लाग्छ।
त्यस्तो लाग्छ। मैले भनेअनुसार दर्शकबिन, उहाँको माग अथवा उहाँले चाहिएको रकम धेरै ठुलो केही पनि छैन। 20,000 रुपियाँ अथवा 25,000 रुपियाँ। नर्मली रूपमा हामीले 50जना मान्छेले हाम्रो भिडियो लाखौँले हेर्नुहुन्छ भनेपछि 1 लाखजनाले 100 रुपियाँ मात्रै, 1 लाखले हेर्नुभयो भने एकजनाबाट 100 रुपियाँ मात्रै सहयोग गर्नुभयो भने ऊ नानीको लागि मजाले सहयोग रकम आउँछ। किनकि मैले बारम्बार भनिराख्नु पर्दैन, एउटा नारीमा पनि सुत्केरी अवस्थामा एउटा हात चल्दैन, श्रीमान आफूभन्दा टाढा हुनुहुन्छ, घर परिवारबाट पनि परिवारमा बुवा मम्मीसँग चाहिँ राम्रो सम्बन्ध छ, अरूसँग राम्रो सम्बन्ध छैन। अनि त्यसमा पनि इन्टरकास्ट बिहे गर्नुभएको छ। अहिलेसम्म बिहे गरेर आइसकेपछि आफ्नो पहिली घरमा जानुभएको छैन, किनकि भित्र्याउनु भएको छैन। इन्टरकास्ट श्रीमान बाहुन भन्नुभयो है, श्रीमान बाहुन हुनुहुन्छ, उहाँ अब परिवार हुनुहुन्छ, त्यो हिसाबले चाहिँ इन्टरकास्ट गरेर घरमा नर्मली रूपमा बुझ्दाखेरि तल्लो जातको छोरी ल्यायो भनेर घरमा अहिलेसम्म भित्राउनु भएको छैन, घरमा जानुभएको छैन।
हजुर।
पीडाहरू यति हुन्छ नारीहरूमा, भनिन्छ नि नारीहरूले सहन सक्ने क्षमता धेरै हुन्छ भनिन्छ, तर सहन सक्ने क्षमता भएर मात्रै हुँदैन के, किनकि उनीहरूलाई हामी सबैको साथ चाहिन्छ। साथ र सपोर्ट भएन भनेपछि उनीहरू अगाडि बढ्न कहिले पनि सक्दैनन्। एक त हामीले नारीहरूलाई कमजोर भनेर भनिरहँदा पनि यस्तो अवस्थामा यदि पुरुष मान्छे हुन्थ्यो भने या त घर छाडेर भाग्थ्यो होला या त कतै गएर मर्थ्यो होला। तर उहाँले चाहिँ आँट साहस गरेर यो 3 महिनाको काखे बच्चालाई हातमा राखेर यो जङ्गलको बिचको अनकान्टा ठाउँ छ, जङ्गलै भनौँ न, जङ्गलै जङ्गल छ, यहाँ तलतिर खोला छ, घनाघोर झाडी नै झाडी छ, त्यहाँबाट जे पनि हुनसक्छ। पानी लिनलाई माथि जानुपर्छ, पसल जानलाई पनि माथि जानुपर्छ। मैले उहाँले सक्नुहुन्न भनेर आज यो सामान पानी लिएर आइदिएको छु, केही नभए पनि घाँटी भिजाउनलाई भए पनि पानी पुगोस् भनेर चाहिँ मैले लिएर आइदिएको छु। अवस्था साह्रै नाजुक छ, मैले भनिराख्नु पर्दैन। यदि उहाँहरूले हेर्नु भएको छ, सबैले देख्नु भएको छ, यो भिडियो हेर्नु भएको छ भनेपछि हजुरले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। सहयोग गर्न सक्नुहुन्न भनेपछि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरेर धेरै सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, किनकि यो सानो नानी र यो नानीको लागि राम्रो होस्, हामीले पनि केही पनि गर्न सकौँ। जहिले पनि भन्ने गर्छु, दुःख सबैलाई हुन्छ, दुःखलाई अगाडि पछाडि राखेर अगाडि बढ्नुपर्छ। हामी टाइम्स खबर नेपालको टिमले जहिले पनि दुःख परेको व्यक्तिहरूलाई भेट्न जान्छौँ। भेट्न गइसकेपछि आफूले सकेको, आफूले गरेको केही सानो सहयोग गरेर आउँछौँ र बाँकी हजुरहरूको पछ्यौरामा राखिदिन्छौँ। हजुरहरूले त्यो पछ्यौरा भरि भरेर दिनुहुन्छ या दिनुहुन्न त्यो भने हजुरको हातमा छ। पक्कै पनि आश पनि हामीलाई छ, किनकि हजुरले गर्नुहुन्छ भनेर। यतिखेर धेरैजनाले हेर्नु भएको छ नानी, हजुरलाई के भन्न चाहनुहुन्छ उहाँ हेर्नेहरूलाई भन्नु त?
अब यस्तो अवस्था छ, अब काममा जाउँ भने अब काम गर्न सक्दैन एक त हातले, त्यहाँमाथि यत्रो बच्चा छ, अब फेरि अर्काको घरमा बसेको छ, अब कमाइ छैन, भोलि अब बेचेर निस्केर जा भन्नुभयो भने कहाँ जाने? अब सहयोग गरिदिनु, सानो एउटा दोकान थाप्न सक्यो भने म आफै ज्यान पाल्न सक्छु भन्न चाहन्छु।
यो हातको भन्नुभयो, हात चाहिँ हजुरको के भएको? बच्चा सानै सानै उमेरमा भाँचिएको थियो
14 वर्षको हुँदाखेरि भाँचेको।
अनि अहिले त्यो सिधा हुँदैन भन्नुभयो, यस्तो सिधा हुँदैन है?
हुँदैन।
अपरेसन गर्न अथवा उपचार गर्न कति खर्च केही सोध्नु भएको छ, सन्चो हुन्छ भन्ने केही बुझ्नु भएको छ कि छैन?
अब अहिले त उहाँहरूले भन्नु जचाएको हो, अनि अब नगर्दा राम्रो हुन्छ, अब नचल्न पनि सक्छ भन्नुभयो। अब धेरै ड्यामेज भइसकेको छ भन्नुभएको छ। पहिला 3 चोटि गर्दाखेरि पनि भएन।
एकदमै म धेरै बोल्दिनँ किनकि लामो समय लिँदिनँ, धेरै समय उहाँलाई पनि नलिउँ किनकि बोल्दा अप्ठ्यारो पनि हुन्छ। हिजो मात्रै गाडीबाट आउनु भएको छ, सुत्केरी अवस्थामा गाह्रो हुन्छ गाडीमा यताउता हल्लिँदा गर्दा। त्यो भएको हुनाले आज हामीले सानो सहयोग गरेका छौँ, हजुरले सहयोग गरिदिनु होला भन्दै आजको विषयवस्तुलाई यहीँ बिट मार्छु र तपाईँको सहयोगको आश पनि हामीलाई रहिरहनेछ। उहाँको नम्बर छैन, हाम्रो नम्बर राखिदिनेछौँ, हामीलाई फोन गर्नुहोस्। जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, यो ठाउँबाट हेर्दैछु पनि भनेर भन्नुहोला र यो सहयोग गर्दैछु भनेर पनि सहयोग गर्नुहुन्छ भन्ने आशको साथमा आजको विषयवस्तु यहीँ बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।